ए स्कुल लागेको ए छैन आज।
बाक्सिला केपिलासगढी गाउँपालिका यस्तो भएछ। राखा बाङदेल, ऐसेल खर्क, देउराली, दिम्मा पातेल, राखा बाङदेल, बहाने, घ्याङ खर्क।
माथिबाट बाटो छैन होला हौ।
ऊ त त्यहाँ ओडाल झर्नुपर्छ। विशुद्ध रुकुपाई, विशुद्ध राखा बाङदेल, सुमतेल।
हिँड्दै पनि जानु पर्थ्यो, गाडी जाने बाटो।
कहाँ अरे?
लेक पनि जानु पर्थ्यो। हाम्रो भैँसी यताबाट जान्थ्यो लेक। दाउरा लाउने बाटो नि यही हाम्रो। हामी अप खेल्ने ठाउँ पनि यही हो। थाङ्नाको डल्लो पारेर अप खेल्थ्यौँ। त्यस्तो राम्रो बनाएको रहेछ।
सिलिमढुङ्गा
भनेको बाउ धान लिनु जान्थ्यौँ यो बाटो। आज शनिबार भएर स्कुल।
स्कुल बिदा छ। बाक्सिला स्कुल
यो त अर्कै स्कुल नयाँ, हामी पढेको त्यो त होइन।
यो त भर्खर नयाँ बनेको नि,
हामी पढेको त यहीँ त यहीँ हो, तर यता खिच्नु न यता।
त्यसो खिचेछ।
के हो त नि? माइतीबाट डोजर फेरि।
केपिलासगढी गाउँपालिका कार्यालय।
यताबाट बाटो रहेछ, यता आउनु। श्यामाहरू आइसक्नु भएन।
जङ्गलभित्र पसेको
घाँस वनबाट काट्न आउँछौँ हामी यहाँ। यहाँ घाँस चोर्नु आउँदा र मेन कुरो रहेछ। टाइल बाटो त यस्तो पो भएछ। अब त्यहाँ गुम्बामा छोडेको दुईटाको
माथि डाँडामा टावर राखेछ।
यो ठाउँलाई राम्रो गरेर
ऊ उसको भाउजू घर होला, ऊ पर हरियो चाहिँ गङ्गा दिदीको माइ हो कि त्यो चाहिँ बैदार घरकै हो। चौरी कम त कोदो टिप्थ्यो हामी त्यहाँ पर आउँथ्यौँ। साक्षीलाई तिनीहरूको कोदो टिप्नु माथि जान्थ्यो हामी त
पुरानो छात्रावास होइन यो चाहिँ।
हो। तर हामी त्यहाँ पनि पढ्यौँ। त्यहाँबाट लाइन लागेर हिँडेर यहाँ आइपुग्नु पर्ने, लाइन चाहिँ तल बस्नुपर्ने, थाली चाहिँ तलै गर्थ्यो, गाना चाहिँ तलै गाएर अनि माथि हिँडेर जानुपर्ने लाइन लागेर। बाटो छ होला नि, त्यही बाटो सजाउनु भएको होला, अलिक ठुलो पार्नु भएको होला होइन, हिँड्नलाई सजिलो भनेर।
उता उसमै जाने बेला भयो कि
त्यतै
बाटो त यतापट्टि खन्नु भएको रहेछ नयाँ ठाउँबाट।
को पो पढ्नुभयो तपाईँहरू? म कहाँ हो घर तपाईँहरूको चाहिँ?
हाम्रो यहीँ हो।
ए यहीँ भन्नाले
ए
सिम्पानी?
घर।
ए होइन, नेवार गाउँको छोरीको नि अनुहार हेर्दा चाहिँ
खै को नि?
ल
खै को नि?
हो कुमारको भाइ, तर अनुहारले पनि चिनिँदो चिनियो नि।
कुमारको भाइ म। हजुर,
ए अनि सन्चै
सन्चै छ। कहिले आउनु भएको?
हिजो आएको, राम्रो भेटिँदो रहेछ माथि दिल्लीसँग।
ए
कहाँ पो पर्नुभयो नि भन्छ होइन भरे। अनि दिल्ली भोटे हो भनेको होइन हौ, भोटेको दाइ भन्थ्यो।
भोटेको दाइ,
अनि ऊ माइला होइन त दिल्ली कि जेठा दुई भाइ मात्रै नि त, कुमारी दिदी माइली, मिना दिदी ठुली, साइली कहाँ छ हौ साइली दिदी चाहिँ?
दिल्ली जेठा भोटे कान्छा। हजुर हजुर। ठुली नरी साइली, साइली त छैन त, खसिसकेको।
उयो हो र
हजुर, माइली र कान्छी मात्रै छन्, ठुली छन्।
ठुली पनि छ।
हजुर,
कान्छी चाहिँ पर ऊ लगेको होइन, हान्डा कुमारको दाजु लगेको कहाँ छ अहिले?
डाँडा। हजुर हजुर। उनीहरू मधेसतिरै छन्।
ए त्यो साइली दिदी बित्नुभयो?
अँ, साइली नरी चाहिँ खस्यो।
हुन्छ। ए त्यही त ठुली र माइली दिदीसँग चाहिँ अस्ति भेटेँ, कति वर्षमा चिन्यो। ठुली दिदी त म त्यति अब दिक्तेल बसेकोले त्यति याद भएन, माइली दिदी त यहीँ पहिला पढ्दाखेरि पढ्नुहुन्थ्यो नि त होइन, पछि बिहा गरेर खार्मी लगेपछि कति वर्षपछि भेटेको।
हजुर हजुर।
अनि के छ घर सबै ठिकै?
यस्तै हो, के गाउँ छोडिहाल्यो, यतै आएर बसिन्छ।
यहीँ
ऊ त सानो घर मेरो,
सानो भए पनि ठुलो भए पनि के त हौ, अनि एउटै उ त हो नि।
सानो घर त।
हाम्रो त झन् देखिहाल्यो होला कुना घरको हालत।
तपाईँहरूको त राम्रो छ नि।
कति भयो यहाँ सरे त्यो आएको चाहिँ?
हिजो एक वर्ष भयो यहाँ।
ए भर्खरै जग्गा किनेर अनि घर?
हजुर हजुर। जग्गा त पहिला बाबाले किनेर दिनुभएको थियो, घर बनाएर।
ए त्यही त हौ भाइ, त्यति त हो त हौ, आफ्नो गाउँठाउँ है यसो। तर पहिलाको जस्तो नभएर अनि हेर्दै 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 जाउँ है भनेर के पदमले एकछिन भरे जानु भन्दै थियो होइन।
हिजो त्यहाँ मदन गाउँले कुरा गरेँ, हाम्रो कुनाहरूको टोली आउनु भएको छ त भन्दै हुनुहुन्थ्यो।
को मदन?
हाम्रो यहाँ नारायण।
ए कान्छाको नाम मदन रहेछ, म पनि चिन्ने त होइन नि, त्यो मामा आइजूलाई मात्रै चिन्छु भाइ हो।
हजुर, अँ, बेलुका गएको थियौँ।
ए यो चाहिँ धनकुमारको घर?
हजुर, यो चाहिँ धनकुमारको,
राम्रो राम्रो भइसक्यो नि,
ऊ कान्छाले बनाएको घर यो।
मरेर गइगयो।
धनकुमारको चाहिँ परतिर छ।
यहाँ पनि छ घर अर्को पनि
अँ, यो गोरेको घर यो चाहिँ।
होइन, धनकुमार घर अर्कै हो फाल्टु यहाँ।
हजुर, धनकुमारको चाहिँ यहाँ छ।
उनीहरूको बारी थियो नि त यहाँ पहिला छ नि त।
हजुर, अँ, यो चाहिँ गोरेले बनाएको।
ए
यो चाहिँ घर बनाएर मरिगयो।
मरेर गइगयो नि भाइ हो, के गर्नु। यस्तो राम्रो यो चाहिँ गोरेको हो, अहिले धनकुमार यहीँ बस्छ।
बस्दैन, माथि नै बस्छ, सबै भाडामा लाग्छ।
यस्तो घर बनाएको थियो नि त्यो कान्छालाई त्यसो मर्नु।
हजुर।
अलिकति त्यो नानीहरूलाई पैसा छोडेर
ए अहिले हुन्छ, फोटो जाउँ न, बत्ती बालिहाल्यो।
अलि मूर्तिको ऊ फेस भएन भने खिच्नु न भिडियो।
अब यो धेरै कुराहरू।
भिडियो फेरि आउँछ।
ल
साइला र मेरो बस सानोको
ए अँ केही छ भन्नु?
छैन छैन,
होइन होइन, यहाँ सबै घाँस वनबाट काटेको, तर अहिले केही पनि रहेन रहेछ।
ए
छ नि जङ्गल छ, घर जग्गा। म कति बसेको छ अनि गाउँ सहर बनिसकेको छ हौ,
बाख्रालाई वनबाट काट्नु आउँथ्यो यतातिर, अहिले त बजार भएछ कि सबैजना।
ए ल ल ल
सहर बनाएछ त अहिले त बाक्सीलाई त।
ल, धेरै वर्ष पछाडि आएको होइन, परिवर्तन छ धेरै नै।
बाढी आउँथ्यो यताबाट कति कति बाढी आउँथ्यो त। ल ल लु भयो फोटो पाखा गाउँ हेर्नु त्यहाँ।
ए अब जरङ्खा यता अब माने डाँडा ए सबैको जो टाउन भएछ अहिले त। माथि गाउँपालिका अफिस
स्कुल भरे दिउँसोतिर त्यो जानुपर्छ।
हजुर, एकदम रमाइलो रमाइलो छ। अब यसलाई हुँदै गएको छ, बिस्तारै बिस्तारै विकास त हुँदैछ।
फोनको बारी घुमेर आउनु पऱ्यो।
ए हो, एकछिन जानु भएको छ अब पर
यो के अरे लामाको घर, यो चाहिँ गुम्बा,
तिनीहरूले उलेको बाख्रा ल्यायो।
अहिले हुन्छ त्यो खानु न अलिअलि सिधा भरे खाने नि, दुब्ला।
बाक्सिलाको गुम्बा दर्शन गऱ्यौँ। ल उता पारी निमा पाते लैसेल घरको राखा बाङदेल।
ए त्यो देखेको त उता त डिम्बा पनि फेरि।
ल जरङ्खामा केपिलासगढी गाउँपालिका अन्तर्गत पर्ने नयाँ हस्पिटल भवन निर्माणको क्रममा रहेको छ। जरङ्खा। ल जरङ्खामा बन्दै गरेको हस्पिटलको परिसर आएको छौँ। ल यो एरिया चाहिँ यस्तो भएछ। हस्पिटल चाहिँ यतिसम्म बनेको रहेछ, बन्दै बन्ने क्रममा रहेछ।
हल्लेलाई बल बोकाउँथ्यौँ है यहाँ डोको हाम्रो माइलीहरूले फर्किँदा त हल्लेलाई त एक बारी डोको
हस्पिटल परिसर आसपासको भूभाग यस केपिलासगढी विकासले गति लिँदैछ।